गुड्दा पनि नगुड्ने व्हिलचेयरमा चाहिँ बसिराख्नु भएको थियो। हामी जाँदाखेरि चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि लगभग सडकमा रहेको मानवहरूलाई पनि त्यति कष्टकर अवस्थामा हामीले देखेका थिएनौँ होला। महिनौपछि यसरी ओछ्यानमा सुत्न पाएको म निन्द्रा पुगेकै छैन मलाई भनेर उहाँ आफैले भन्नुहुन्थ्यो।
तपाईँहरू राम्रो हुनुहुन्छ,
मलाई स्लो पोइजन दिएर मलाई मारेर मेरो धन सम्पत्तिहरू धेरै छ, त्यो धन सम्पत्तिहरू खान खोजेको भनेर उहाँ आफैले भन्नुहुन्थ्यो।
काकाको छोराले मलाई मार्छन् भनेर अनि त्यो काम गर्ने मलाई विश्वासिलो मान्छेलाई बोलाएर फेरि बोलाएर काम लाग्छु अनि उसले काम गरे।
र मैले घर अगाडि डाक्टर शान्तिप्रिया उपाध्याय निवास भनेर पनि लेखेको हो। कति भेट्न आउने साथीहरू मेरो विदेशीहरू सबै फर्केर गए होलान्, म घरमै बस्नुपर्छ भनेर टाइम टाइममा चाहिँ त्यो भन्नुहुन्छ।
डाक्टर शान्तिप्रिया।
मेरो आमाले म ए केटी केटी त यो नगर त्यो गर भन्नु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला चाहिँ हामी चागो नारायणको मानव कल्याण समाजमा आएका छौँ। योभन्दा पनि धेरै अगाडि हामी यहाँ आएर धेरै भिडियोहरू बनाएका छौँ र उहाँहरूले चाहिँ हुन्छ नि पार्टीमा बस्ने जसको आफ्नो कोही पनि छैन उहाँहरूलाई चाहिँ रेस्क्यु गर्नुहुन्छ, यहाँ ल्याएर सहारा दिनुहुन्छ, खाना दिनुहुन्छ, धेरै नै सहयोग गर्नुहुन्छ। र यसै क्रममा चाहिँ उहाँहरूले चाहिँ एकजना दिदीलाई रेस्क्यु गर्नुभएको छ। उहाँले चाहिँ ललितपुरबाट चाहिँ उहाँलाई रेस्क्यु गर्नुभएको थियो र यसबारे हामीले थप जानकारी पाउनको लागि चाहिँ आज हामी यही संस्थामा चाहिँ आज हामी आएका छौँ। 12 वर्ष तपाईँ फ्रान्समा बस्नुभयो, हजुरलाई त सब थाहा छ।
जामा मात्र छ
तपाईँको फेभरेट प्लेस कुन चाहिँ हो? कन्ट्री?
सबै
जापानमा कति वर्ष बसिसक्यो?
6 वर्ष।
फेभरेट कन्ट्री कुन रे?
हजुरको फेभरेट कन्ट्री?
सबै
अब ठिक भएपछि कहाँ जाने, कुन कन्ट्री जाने?
अब होइन रिसाउला नै साथीहरू रिसाउला
कोही रिसाउँदैन।
होइन, त्यो फ्रान्सको साथीहरू
ए फ्रान्सको साथीहरू
जापान जाने भनौँ भने फ्रान्सको रिसाउलान् फेरि। फ्रान्स जाने भन्यो भने जापानको रिसाउनु होला फेरि।
तपाईँ दुवैजनालाई खुसी राख्नु पर्यो नि होइन, फ्रान्सको लागि पनि जापानको लागि पनि।
सबै पुऱ्याउँथे छु।
भनेपछि तपाईँलाई चाहिँ दुइटै कन्ट्री मनपर्छ, फ्रान्स र जापान।
जापान, त्यो जर्मन।
जर्मन को?
जर्मन पनि 10 वर्ष परेर यहाँ नेपालमा थिएँ।
10 वर्ष नेपालमा बस्नुभयो।
जर्मन।
जर्मन
जर्मन।
भनेपछि तपाईँलाई त जर्मन त्यो ल्याङ्ग्वेज पनि आउँछ होला? आउँछ हजुरलाई?
आउँछ।
अलिकति बोलिदिनु न।
अहिले त नि
बिर्सिनु भयो?
त्यो
त्यही बोल्ने मान्छे चाहिन्छ भन्नुहुन्छ कि?
होइन, बिगारिदिन्छु अनि उनीहरू रिसाउँछन्।
फेरि साथीहरू रिसायो भने होइन, मेरो भाषा ल्याङ्ग्वेज किन बिगारेको भन्दा फेरि
ए शान्ति आफ्नो मेरो भाषा नजान्ने।
पक्कै त हो।
निर्मल आउँदैछ जापानिज ल्याङ्ग्वेज सँग कुरा गर्नु, जापानिज ल्याङ्ग्वेजमा कुरा गर्ने रे हजुरसँग।
ए एकदम जान्दैछ नि नेपालले
निर्मलले जापानिज ल्याङ्ग्वेज अस्ति नै कुरा गर्छ होइन जापानिज ल्याङ्ग्वेजमा, इङ्ग्लिसमाबाट नि बोल्या
इङ्ग्लिसबाट बोलेको। मेरो घरमा सुद्धा आमाले कराउने कि यो के गरे भन्ने, तर तपाईँहरूले त्यो कम्प्लिटली छैन कि
है।
उहाँहरूले चाहिँ कम्प्लेन गर्नुहुन्न त्यस्तो है?
कम्प्लिटली त्यो छैन अरे, कम्प्लिटली त्यो छैन,
सबै राम्रो छ क्या। त्यो पानी जम्मा गर्नु पर्यो भने त्यो माथि ल्याएर एकदम कम्प्लिट गर्नुहुन्छ नि।
ए
मेरो घरमा पनि थिएन। मेरो आमाले म ए केटी केटी त यो नगर त्यो गर भन्थ्यो कि त्यो गर
आमाले पनि कि यो नगर त्यो नगर, हामीलाई घरमा त्यस्तै त हो नि है।
अनि
तर यहाँ चाहिँ त्यो छैन।
तर यहाँ चाहिँ त्यस्तो छैन, यो नगर त्यो नगर केही भन्नुहुन्न।
कम्प्लिट छैन। म त भने अरू पनि गर नगर भन्ने धेरै छन् क्या, धेरै
खुसी हुनुहुन्छ तपाईँ यहाँ बस्न पाएर?
खुसी दुख्थ्यो त्यो त्यो मेरो कहाँ के अरे स्कुल मेरो घरमा पनि त्यो छैन। आमाले पनि गर्नु जान्दिनँ, मेरो हजुरबाले पनि
मेरो आमाले नि त गर्नु जान्दैन अरे।
जति तपाईँहरूले गर्नुभएको छ त्यति चाहिँ उहाँको आमाले पनि गर्नु भएन।
तपाईँहरूले कम्प्लिट छोड्नु भएको छ है।
Thank you madam.
Welcome.
उहाँहरू डिजर्भ हुनुहुन्छ नि त thank UCO, होइन?
तपाईँहरू पनि त
हामी पनि डिजर्भ छौँ
सबै केही पनि थिएन।
एकदमै। आमाको त नि नङ पनि लामो लामो भएछ नि त, अब काट्नु पर्ने भएछ है।
नङ पाल्नु मन लागेछ, पलिस लाउनु मन लागेछ भन्छ।
मेरो बा
त्यही भन्नु,
नङ पाल्दैन नि म।
ए यस्तो मेरो त हेर्नु न सानो छ,
लिपस्टिक लाउने, पलिस लाउने भन्छ।
सानो छ, आउला के?
उहाँको चाहिँ कहिल्यै टुट्दैन थियो अरे कि गाजल लिपस्टिक, अहिले पनि गर्नुहुन्छ कि। हजुरलाई डाक्टर बिन्ताले लिपस्टिक ल्याइदिइसकेको छ है, अब पलिस पनि लाउनु मन लागेछ नङ लामो बनाएर।
राम्री बन्नु पर्यो नि होइन म्याडम? पिएचडी होल्डर पो हुनुहुन्छ त तपाईँ त।
होइन, बेरै हो, बोयफ्रेन्डहरू छन् विदेशी फेरि
विदेशी, ओके, भनेपछि विदेशी तपाईँको बोयफ्रेन्ड पनि थियो
अफेयर कतिजनासँग अफेयर चलाएको थियो?
अहिलेसम्म छन्।
अहिलेसम्म छ? आहा। अनि बोयफ्रेन्डहरू भेट्न आउँछन् कि आउँदैनन् म्याडमलाई?
आउँछन्, तपाईँहरूलाई थाहा नै हुँदैन।
आउँछन्। हो नि, हामीलाई थाहा नै हुँदैन नि, हजुरलाई भेट्न आइसिन्छ।
मलाई राति बिहा आएर हेलो भन्यो भने तपाईँहरूको थाहा के थाहा?
त्यही त भने
हो नि, हो नि, के थाहा, हामी सुतिसकेका हुन्छ।
अँध्यारोमा होइन राति थाहा नै हुँदैन।
त्यस्तो छ।
अलि बोल्नु भयो है
त्यसो गर्छु।
म्याडम, आज ह्याप्पी हुनुहुन्छ। कहाँबाट रेस्क्यु गर्नुभयो, कसरी रेस्क्यु गर्नुभयो भने कुन चाहिँ अवस्थामा उहाँ हुनुहुन्थ्यो भन्ने बारे चाहिँ हामीलाई चाहिँ यस संस्थामा काम गर्दै आउनुभएको सुशीला चौलागाईजीले चाहिँ हामीलाई यसबारे जानकारी दिनुहुन्छ। आउनुहोस् उहाँसँग केही कुरा गरौँ। स्वागत छ सुशीलाजी हजुरलाई अनलाइन टिभी नेपालमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
किन अरूलाई सेवा गर्दै बस्नुहुन्छ दिनभरि होइन, दिन र रात नभनिकन यसरी सेवा गरिदिन्छ। पक्कै पनि तपाईँहरूलाई नै बिसन्चो भयो भने कसरी ख्याल राख्नुहुन्छ तपाईँहरूले?
होइन, यसमै बानी परिसक्यो, अब त यसमै रमाउन थालिसक्यो। सुरुवातमा अलिकति गाह्रो फिल भए पनि अब चाहिँ भनेदेखि यहाँबाट कतै बाहिर गयो भनेदेखि पनि तुरुन्तै आउन मन लाग्ने, के भयो होला कसो भयो होला भनेर होइन, यसमै रमाउन, यसमै खुसी हुन, यसमै आनन्द लिन थालिसकियो अब चाहिँ।
पक्कै पनि आज चाहिँ अनलाइन टिभी नेपालको टिम चाहिँ यस्तो विषयमा हामी कुरा गर्न गइरहेको छौँ। एकजना म्याडम हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब जे भए पनि उहाँहरूले चाहिँ जहिले पनि रेस्क्यु गर्ने भनेको चाहिँ बाटोमा भेटिएको सडक पेटीमा बस्नेहरूलाई चाहिँ रेस्क्यु गर्नु, तर तपाईँहरूले एउटै घरैबाट रेस्क्यु गर्नुभयो एउटा म्याडमलाई होइन, कसरी रेस्क्यु गर्नुभयो, के कारणले, कसरी इन्फर्मेसन पाउनुभयो, अलिकति भनिदिनुहोस् न हामीलाई।
सुरुमा चाहिँ म्याडमलाई उद्धार गर्ने बेलामा चाहिँ धेरैचोटि फोन आएको थियो, उद्धार गर्नु पर्यो, यस्तो यस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर फोन आइरहन्थ्यो। तर हामीले चाहिँ फोनमा जहिले पनि के भन्थ्यौँ भनेदेखि हामी त सडकमा भएको व्यक्तिहरूलाई उद्धार गर्ने हो, जो सडकमा दुःख पाएर जो कष्टकर अवस्थामा हुनुहुन्छ, जो मागेर समेत खान सक्नुहुन्न त्यस्तो व्यक्तिहरूलाई उद्धार गर्ने हो, घरमै भएको व्यक्तिहरूलाई त हामी उद्धार गर्दैनौँ भनेर हामीले बारम्बार भन्ने गर्थ्यौँ। तर उहाँहरूले पनि बारम्बार के भन्नुहुन्थ्यो भनेदेखि घरमै भए पनि एकदमै कष्टकर अवस्थामा हुनुहुन्थ्यो, जस्तो तरिकाले हजुरहरूले सडकबाट कष्टकर अवस्थामा रहेको व्यक्तिहरूलाई उद्धार गर्नुहुन्थ्यो त्यस्तै अवस्थामा हुनुहुन्छ, एकचोटि हेर्न मात्रै आइदिनु होला हजुरहरू भनेर भन्नुहुन्थ्यो उहाँहरूले। त्यो भएपछि विशेष गरी स्थानीय बासिन्दा र ओडाले पहल गर्नुभएको थियो उहाँलाई उद्धार गर्नको लागि। अनि उहाँहरूले बारम्बार भनिसक्नु भएपछि चाहिँ हामी गयौँ हेर्नको लागि कुपन्डोल, ललितपुरको कुपन्डोल भन्ने ठाउँमा। हामी चाहिँ अब कस्तो अवस्था रहेछ उद्धार गर्ने नै भनेर चाहिँ हामी गएको थिएनौँ होइन, अवस्था अवलोकन गर्नको लागि मात्रै हामी गएका थियौँ। गएर हामीले हेर्दाखेरि चाहिँ एकदमै कष्टकर अवस्थामा उहाँलाई देखिसकेपछि चाहिँ हामीलाई पनि तुरुन्तै उद्धार गर्नुपर्छ जस्तो लागिसकेपछि चाहिँ हामीले उद्धार प्रक्रिया अगाडि बढाएर चाहिँ उहाँलाई उद्धार गऱ्यौँ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ जुन चाहिँ तपाईँहरू जाँदाखेरि त्यहाँ?
म्याडमलाई चाहिँ हामी जाँदाखेरि चाहिँ उहाँको कुपन्डोलमा घर पनि थियो, आफ्नै घर थियो। उहाँको घर अगाडि लेखिएको पनि थियो डाक्टर शान्तिप्रिया उपाध्याय निवास भनेर। उहाँको नाम डाक्टर शान्तिप्रिया उपाध्याय हो। अनि त्यो अवस्थामा उहाँ चाहिँ कस्तो अवस्थामा उहाँको घरमा हुनुहुन्थ्यो भनेदेखि घरको अगाडिको गेट खुल्ला थियो र गेटको छेउमा गुड्दा पनि नगुड्ने व्हिलचेयरमा चाहिँ बसिराख्नु भएको थियो। हामी जाँदाखेरि चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि लगभग सडकमा रहेको मानवहरूलाई पनि त्यति कष्टकर अवस्थामा हामीले देखेका थिएनौँ होला। जट्टा परेको कपाल होइन, कति महिनौँदेखिबाट उहाँको लुगा फेरिएको थिएन, एकदम छेउमा जाँदाखेरि पनि एकदमै धेरै गन्ध आउने होइन। त्यो अवस्थामा उहाँले स्पोर्ट्स सुज जस्तो जुत्ता लगाउनु भएको थियो। अनि एकदमै कष्टकर अवस्थामा हामीले घरको अगाडिको गेटमा देखेको उहाँलाई।
पछि तपाईँहरू त्यो जुन चाहिँ ठाउँमा उहाँको बस्ने हुन्छ नि स्थानीय बा, त्यहाँ पुग्दाखेरि उहाँको बारेमा पक्कै पनि अरूबाट पनि तपाईँले थाहा पाउनुभयो होला। उहाँको चाहिँ के रहेछ, यो अवस्थामा उहाँ कसरी पुग्नु भएछ, उहाँको ब्याकग्राउन्ड के रहेछ पहिला,
उहाँको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ जर्मनबाट पिएचडी गर्नुभएको, जडीबुटी सम्बन्धी पिएचडी जर्मनबाट उहाँले गर्नुभएको र त्यति मात्रै नभएर उहाँ नेपाल सरकारको उपसचिव लेभलको मान्छे पनि हुनुहुन्थ्यो। त्यतिखेरको समयमा चाहिँ जिल्लाभरि नै एउटा औँलामा गनिने उत्कृष्ट महिलाहरूमा उहाँ पनि पर्नुहुन्थ्यो, डाक्टर शान्तिप्रिया उपाध्याय पनि पर्नुहुन्थ्यो। उहाँको बारेमा त्यहाँ सबैजनाले हामीलाई भनिरहँदाखेरि पछिल्लो समय चाहिँ उहाँको आफ्नो बुवा, उहाँको आफ्नो आमा हुनुहुन्थ्यो र बुवाको अर्को श्रीमती पनि हुनुहुन्थ्यो, उहाँको सानो मम्मी पनि हुनुहुन्थ्यो। र पछि गएर चाहिँ उहाँको आमा र बुवा बित्नु भएपछि, बुवा आमा दुवैजना बित्नु भएपछि चाहिँ उहाँ एक्लो हुनुभएछ। अनि उहाँ अनम्यारिड पनि हुनुहुन्छ। अनम्यारिड भएपछि अरू फ्यामिली, आमा र बुवा बाहेक अरू फ्यामिली उहाँ कोही पनि उहाँको हुनु भएन। उहाँ फ्यामिलीकै एक्लो सन्तान, आफ्नो आमाको एक्लो सन्तान हुनुहुन्थ्यो र आमा र बुवा बित्नु भएपछि उहाँ एक्लो हुनुभयो। एक्लो हुनुभएपछि एउटा घरमा काम गर्ने उहाँको सुसारे पनि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ पछि यो अहिले जुन प्यारालाइज छ उहाँको, उहाँलाई चाहिँ उच्च रक्तचापको कारणले गर्दाखेरि उहाँ प्यारालाइज हुनुभयो भनेर आफैले उहाँले भन्नुहुन्छ। र उहाँले के पनि भन्नुहुन्छ, मेरो यो वंशानुगत गुण हो, मेरो हजुरबुवालाई पनि यो थियो, मेरो आमालाई पनि यो थियो, मलाई पनि यो भएको भनेर उहाँ आफैले भन्नुहुन्छ।
यो कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। जो
उहाँ आफैले बोल्नुहुन्छ यो कुराहरू चाहिँ राम्रोसँग स्पष्ट बुझिँदैन, तर उहाँसँग कुराकानी गर्न हामीलाई बानी परिसकेको कारणले हामीले चाहिँ सबै कुराहरू उहाँको बुझिराखेका हुन्छौँ।
मानव कल्याण समाजमा ल्याएको चाहिँ कति भयो उहाँलाई अहिले?
उहाँलाई लगभग 1 वर्ष पुरा हुन थाल्यो।
1 वर्ष पुरा हुन थाल्यो।
हजुर, 1 वर्ष पुरा हुन थाल्यो।
के के सुधार पाउनु भएको छ यहाँ आएर चाहिँ? उहाँले आफ्नो पास्टको बारेमा भन्नुहुन्छ कि हुन्न?
उहाँले आफ्नो त्यो पास्टको बारेमा पनि भन्नुहुन्छ। उहाँलाई उद्धार गर्दाखेरि त अब धेरै कष्टकर अवस्था होइन, मान्छे पनि अलिकति हेर्दाखेरि पनि एकदम दुब्लो, एकदम कालो होइन, एकदम पातलो हुनुहुन्थ्यो। उद्धार गरेर ल्याइसकेपछि हामीले सरसफाइ गर्ने क्रममा पनि एकदमै गाह्रो होइन, त्यो कटकटिएको दिशा, त्यो महिनौदेखिबाट उहाँ टोइलेट नगइकन त्यो व्हिलचेयरमा हुनुहुन्थ्यो। उहाँले स्पोर्ट्स सुज जस्तो क्लोज जुत्ता लगाउनु भएको थियो। त्यो जुत्ता खोल्न पनि हामीलाई यति गाह्रो भयो कि उहाँको त्यो सोइलिङको कारणले गर्दाखेरि चाहिँ जुत्ता नै त्यो गोडामा सेट भइसकेको थियो। हामीले चाहिँ त्यो जुत्ता पनि उहाँको काटेर निकाल्नु पर्ने अवस्था थियो। त्यस्तो अवस्थामा उहाँलाई लिएर आएको, राम्रोसँग उहाँको सरसफाइ सबै कुराहरू गरिसके पश्चात चाहिँ उहाँ अलिकति पछि त्यो उद्धार गरेर ल्याएर त्यति सरसफाइ गरिसकेपछि चाहिँ त्यो दिन बेलुका उहाँ सुत्नुभएको लगभग 18 घन्टासम्म उहाँ ओछ्यानबाट उठ्नु भएन। अनि उहाँले के भन्नु, हामी सोध्थ्यौँ म्याडम उठ्ने होइन, निन्द्रा पुगेन भन्दाखेरि महिनौ पछि यसरी ओछ्यानमा सुत्न पाएको म, निन्द्रा पुगेकै छैन मलाई भनेर उहाँ आफैले भन्नुहुन्थ्यो। उहाँलाई आमा भनेको चाहिँ एकदमै मन पर्दैन, किनभने रगतको साइनोदेखि लिए उहाँलाई एकदमै घृणा हुन्छ। अनि आफू अनम्यारिड भएको कारणले आफ्नो सन्तान जन्माएको छैन, त्यही भएको कारणले गर्दाखेरि पनि उहाँलाई आमा भनेको एकदमै मन पर्दैन। हामी सबैजनाले म्याडम भन्ने गर्छौँ। उहाँमा चाहिँ धेरै सुधार आएको छ अहिलेसम्म चाहिँ, मजाले खाना खानुहुन्छ बिहान बेलुका। केही समय अगाडि मात्रै अलिकति बिरामी पर्नु भएर हामीले दुधपाटी केएमसीमा राखेका थियौँ उहाँलाई। त्यस पश्चात पनि अलिकति राम्रो भएको छ उहाँलाई, आफैलाई पनि केही सहज भएको छ भनेर भन्नुहुन्छ।
भनेपछि यहाँ आएर चाहिँ खुसी हुनुहुन्छ। अब पहिला त्यस्तो हुन्छ अवस्थामा बसिरहनु भएको होइन, उहाँ चाहिँ अहिले चाहिँ यो अवस्थामा आउँदाखेरि निकै नै खुसी हुनुहुन्छ। यो चाहिँ हामीले देख्न पनि सक्छौँ, अघि बोल्दा पनि निकै खुसी भएर भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई एकदमै क्रेडिट दिँदै हुनुहुन्थ्यो कि यहाँ आएर म एकदम खुसी छु, आफ्नो बुवा आमाले नगरेको कुरा मैले यहाँ आएर पाइरहेको छु पनि भन्नुभएको छ उहाँले है।
एकदमै खुसी हुनुहुन्छ म्याडम यहाँ आएर चाहिँ।
होइन कि अरूले पनि दिएन मलाई।
त्यही त,
अरू छिमेकीले पनि दिएन।
दिएन होइन? त्यति चाहिँ यो मानव कल्याण समाजले, सुमी म्यामहरूले, सुशीला म्यामले दिइरहनु भएको छ।
त्यो झन् भएको कुरा। छोरी भएपछि किन हिँड्ने बाटोमा भनिहाल्छन् जसले पनि, अनि जसले पनि रोकिहाल्छ
त्यही त। तर म्याडम अहिले त अलिकति समाज परिवर्तन भएको छ नि, पहिलाभन्दा अलिकति डेभलप भएको छ
हो र।
हो, अलिकति भएको छ। अब हजुर अब यसरी बसिरहनु भएको छ बिरामी भएर होइन म्याडम, अहिले अलिकति चेन्ज भएको छ छोरी मान्छेलाई गर्ने बानी व्यवहार, हेर्ने दृष्टिकोण,
यहाँ छैन कोही कति आछन् दिएन कसैले पनि भन्नु। त्यो आमाले मलाई फ्री दिनुपर्छ कहिले भन्नु, कहिले पनि भन्नु। तपाईँ जस्तो टेलिभिजनको मान्छे पनि त आयो नि, त्यो तर दिनुपर्ने कुरा कहिले उठेन।
धेरै कुरा गर्न खोज्नुहुन्छ है उहाँ चाहिँ। अब आफ्नो बारेमा धेरै कुरा बताउन चाहनुहुन्छ, तर कति कुरा त बोल्न पनि उहाँले हुन्छ नि, चाहँदा चाहँदा पनि बोल्न सक्नुहुन्न।
हजुर, कस्तो बोल्दा बोल्दै उहाँको अलिकति जिब्रो लटपटिन्छ होइन, अलिकति स्पष्ट बोल्न सक्नुहुन्न। उहाँ चाहिँ बोल्न, कुराकानी गर्न, गफ गर्न, आफ्नो कुराहरू राख्नको लागि चाहिँ उहाँलाई एकदमै मन लाग्छ।
धेरै इङ्ग्लिस पनि बोल्नुहुन्छ।
त्यसको हजुर इङ्ग्लिस एकदम मजाले बोल्नुहुन्छ, इङ्ग्लिसमा कुराकानी गर्नुहुन्छ, उहाँलाई एकदम बोल्नु मन लाग्छ। तर त्यो बोल्दा बोल्दा अलिक प्यारालाइज भएको कारणले गर्दाखेरि पनि होला, बोल्दा बोल्दै उहाँको जिब्रो लटपटिन्छ होइन, अलिकति बोल्नलाई उहाँलाई आफैलाई समस्या छ। अनि कहिलेकाहीँ आफैले पनि भन्नुहुन्छ म अलिकति धेरै बोल्नु सक्दिनँ भन्नुहुन्छ, तर पनि उहाँलाई बोल्न आफूलाई चाहिँ मन लागिराखेको हुन्छ।
एक वर्ष भयो भन्नुभयो यहाँ उहाँ आउनुभएको यहाँ है, यो एक वर्षमा उहाँको कोही रिलेटिभ्स, कोही साथीहरू आउनु भएको छ त भेट्नलाई?
उहाँको त्यस्तो रिलेटिभ्सहरू त कोही पनि अहिलेसम्म आउनुभएकै छैन, अनि त्यस्तो थाहा नै छ।
त्यहाँ मार्न खोजे जस्तो मेरो फ्यामिलीले त मलाई मारेर मेरो धन सम्पत्ति लिन खोजे।
तपाईँलाई मार्न खोजेका
उनीहरूले मलाई त्यो औषधि खुवाएको, त्यो मर्ने औषधि खानिदिएको मेरो काकाको छोराले।
काकाको छोराले?
अनि धेरै रिलेटिभ छन्, सबजना मार्ने कुरामा मात्रै छन्, अनि कहाँबाट आऊ त?
त्यस्तो अब त्यस्तो सोच्नु हुँदैन म्याडम, अब एकदमै
उनीहरू त्यही छन्। अब म चाहिँ गयो भने त्यो यहाँ हुन्छ नेपालमा त्यो हुन्छ।
त्यही त।
तर
उहाँले त्यो भन्न खोज्नुहुन्छ तर त्यो वास्तविकता हो होइन हामीलाई पनि त्यो थाहा छैन, किनभनेदेखि उहाँलाई अलिकति समस्या पनि छ होइन, त्यही भएर पनि त्यो वास्तविकता हो होइन हामीलाई पनि राम्रोसँग थाहा छैन। तर उहाँले भन्नुहुन्छ कि रिलेटिभ्सहरूको कुरा अहिले निकाल्दाखेरि उहाँ आफैले भन्नुभयो, मेरो रिलेटिभ्सहरूले नै मलाई मार्न खोजेका थिए, मेरो सम्पत्ति खानको लागि मलाई मार्न खोजेको।
कुपन्डरमा त्यो टेलिभिजन आएर हामी गर्छौँ, मैले बोल्नुपर्छ अरे त्यो घरमा, त्यस्तो भएर म गरौँला कुपन्डर आएपछि भन्ने छु मैले
हजुर हजुर। ए म्याडम, अब सन्चो भएपछि घर जानुपर्छ नि, यो बारे कुरा गर्नुपर्छ नि म्याडम।
त्यो टेलिभिजनको मान्छेहरूले भन्ने छ त।
हजुर, हामी पनि आउँछौँ म्याडम।
हुन्छ,
धेरै कुराहरू बोल्न खोज्नुहुन्न, तर त्यो वास्तविकता हो होइन त्यो हामीलाई राम्रोसँग केही पनि थाहा छैन। उहाँले भन्न खोज्नुहुन्छ आफ्नो कति कुराहरू भन्नु पनि हुन्छ, तर उहाँलाई अलिकति समस्या भएको कारणले चाहिँ सबै कुरा वास्तविकता नै हो कि होइन त्यो पनि हामीलाई राम्रोसँग थाहा छैन होइन। तर उहाँले चाहिँ भन्नुहुन्छ कि मलाई मेरो रिलेटिभ्सहरूले नै मलाई मार्न खोजेको, मलाई स्लो पोइजन दिएर मलाई मारेर मेरो धन सम्पत्तिहरू धेरै छ, त्यो धन सम्पत्तिहरू खान खोजेको भनेर उहाँ आफैले भन्नुहुन्छ।
मैले भन्नुपर्छ अरे, उहाँले भनेर हुँदैन
अब त्यो घरको चाहिँ तपाईँहरूले बारे बुझ्नु भएको छ नि, जुन चाहिँ घरमा उहाँलाई अब उहाँको आफ्नै घर हो नि त, त्यसरी अब बोर्डै राखेको छ घरमा, अब त्यो घरको बारेमा त्यो अब काम गर्ने स्याहार सुसार गर्ने मान्छे कहाँ हो, के गर्नुहुन्छ अरे, त्यो बारे पनि थाहा पाउनु भएको छ कि छैन हजुरहरूले?
उहाँको त्यो सुसारेको बारेमा चाहिँ हामीलाई थाहा छैन कहाँ हुनुहुन्छ के हुनुहुन्छ। उहाँको घरको त्यो लाल पूर्जाहरू चाहिँ सबै वडा कार्यालयमै छ भन्ने हामीले सुनेका छौँ होइन, तर त्यो उहाँलाई सेवा गर्ने सुसारे जो हुनुहुन्थ्यो उहाँ चाहिँ कहाँ हुनुहुन्छ हामीलाई पनि थाहा छैन।
उहाँले उहाँलाई राम्रोसँग सुसार गर्नु भएको थिएन कि क्या होइन?
त्यहाँतिर हामीले केही कुराहरू सुन्दाखेरि चाहिँ
होइन। फेरि के थियो भने त्यो काकाको छोराले मलाई मार्छन् भनेर अनि त्यो काम गर्ने मलाई विश्वासिलो मान्छेलाई बोलायो, फेरि बोलाएर काम लाग्छु अनि उसले काम गर्यो।
ए ए तपाईँको स्याहार सुसार गर्थे?
त्यो उसले चाहिँ सानो बोलाएको मैले त्यहाँ उसलाई भेट्न सकिन्छ पछि तपाईँलाई के पऱ्यो भने।
ए ए अँ
उहाँले चाहिँ के भन्छन् भने राम्रैसँग मलाई सेवा गर्नुहुन्थ्यो उहाँले भनेर भन्नुहुन्छ। तर त्यहाँ केही कुराहरू हामीले छिमेकीहरूबाट सुन्दाखेरि चाहिँ उहाँको सेवा राम्रो थिएन, सुसारेले दिने सेवा पनि उहाँलाई राम्रो थिएन, किनभने बिहानै आउनुहुन्थ्यो, घरबाट बाहिर निकालिदिनुहुन्थ्यो, गेटनिर राखिदिनुहुन्थ्यो र बेलुका आएर भित्र हालेर चाबी लगाएर उहाँ जानुहुन्थ्यो।
जमिनस्थानमा ठाउँको
भनेपछि पक्कै पनि त्यो सुन्दाखेरि पनि अलिकति राम्रो सेवा गर्नु भएको थिएन कि उहाँलाई भने जस्तो हामीलाई पनि फिल हुन्छ होइन। तर त्यो टाइममा ठ्याक्कै के थियो त्यो पनि हामीलाई राम्रोसँग चाहिँ थाहा छैन। अहिले सुसारे कहाँ हुनुहुन्छ पनि हामीलाई राम्रोसँग थाहा छैन।
उहाँलाई रेस्क्यु गरेर ल्याउँदाखेरि त कस्तो हुन्छ नि, अर्कै भएको थियो होला, किनभने यति धेरै उहाँले अब जे भए पनि फ्रान्समा गएर पिएचडी गरेर आउनुभएको, सरकारी लेभलकोमा काम गरेर बसिरहनु भएको मान्छे होइन, तपाईँले यसरी रेस्क्यु गरेर ल्याउनु भएको छ यहाँ।
उहाँलाई लिएर आउन त्यहाँबाट अलिकति गाह्रै भएको थियो, किनभनेदेखि उहाँलाई हामीले लिएर आउने बेलामा पनि के भनेर ल्याएका थियौँ भने हामी बाहिर जापान जाने भनेर त्यस्तो भनेर उहाँ चाहिँ मेरो आफ्नो घर हुँदाहुँदै म किन यस्तो ठाउँमा गएर बस्ने भनेर उहाँलाई त्यो हुन्थ्यो कि। तर यहाँ लिएर आइसके पश्चात चाहिँ यहाँबाट हामीले दिएको सेवाबाट चाहिँ एकदम खुसी हुनुहुन्छ, एकदम सन्तुष्ट हुनुहुन्छ।
अझ के भन्नुहुन्छ, घर जान्छु म भन्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ भन्नुहुन्छ मलाई विदेशीहरू धेरै भेट्न आउँछन्, त्यो भेट्न आउनलाई सजिलो होस् पनि भनेर मैले घर अगाडि डाक्टर शान्तिप्रिया उपाध्याय निवास भनेर पनि लेखेको हो। कति भेट्न आउने साथीहरू मेरो विदेशीहरू सबै फर्केर गयो होलान्, म घरमै बस्नुपर्छ भनेर टाइम टाइममा चाहिँ त्यो भन्नुहुन्छ।
म्याडमको कस्तो उमेरहरू सबै सोध्नुभयो कि भएन, कति भन्नुभयो?
म्याडमको उमेर म्याडमलाई नै ठ्याक्कै थाहा चाहिँ छैन होइन, उहाँको नागरिकताहरू पनि छ नि त, त्यही भएर नागरिकता अनुसार चाहिँ अहिले 59 इयर्सको हुनुभयो।
59।
हजुर
यो हुन्छ नि, यो रोगले नपिरेलेको भए उहाँ यो यति चाहिँ देखिँदैन थियो होला, जति अहिले हेर्दाखेरि देखिन्छ नि उहाँको एज।
हजुर, उहाँको रोगकै कारणले गर्दाखेरि उहाँ यस्तो हुनुभएको हो, नभएदेखि उहाँ अझै पनि काम गरेर हिँड्न सक्ने त्यो खालको हुनुहुन्थ्यो।
अस्ति भर्खर पनि तपाईँहरूले केएमसी लिएर जानुभयो भन्नुभयो, के भएको थियो खास गरी उहाँलाई?
केएमसी लगेको उहाँलाई चाहिँ अलिकति ज्वरो आएर होइन, अलिकति डायरिया पनि भयो, अनि त्यही भएर हामीले केएमसी अस्पताल लगेका थियौँ। लगिसकेपछि चाहिँ उहाँको जुन हात गोडाहरू स्वेलिङ थियो होइन, हामीले चाहिँ प्यारालाइजको कारणले स्वेलिङ होला भनेर पनि भन्ठानेका थियौँ, तर केएमसी लगेपछि चाहिँ त्यो स्वेलिङ इन्फेक्सन भएछ होइन। उहाँलाई 7 दिनसम्म औषधि चलाइयो अनि त्यसपछि लिएर आयौँ हामीले।
के भन्नुभएको छ अब डक्टरले? फेरि जो हुन्छ नि फेरि बल्झिन्छ कि बल्झिँदैन, केही सुधार आउँछ कि आउँदैन, त्यस्तो बारे के भन्नुभएको छ?
उहाँमा चाहिँ अब उहाँ यत्तिकै उहाँमा राम्रोसँग त्यस्तो सुधार धेरै यहाँभन्दा धेरै आउने भन्ने त त्यो हुँदैन नै भन्नुभएको छ होइन, तर पनि त्यति हस्पिटल बसेर आइसकेपछि चाहिँ केही हदसम्म सुधार चाहिँ आएको छ अहिले।
पहिला र अहिलेमा धेरै फरक पाउनुभयो होला तपाईँले पनि पर्सनल्ली आफूले।
एकदमै धेरै फरक उहाँलाई त्यो हेर्दैखेरि, त्यो प्रत्यक्ष रूपमा देख्दैखेरि पनि, उहाँको अनुहार हेर्दैखेरि पनि उहाँमा धेरै फरक आएको छ अहिले चाहिँ।
तपाईँहरूलाई त हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनभने तपाईँले हुन्छ नि अब यसरी रेस्क्यु गरेर ल्याउनुहुन्छ कतिजना बुवा आमाहरूलाई जसलाई चाहिँ आफ्नो सन्तानले छोडेर बसेको हुन्छ, कोहीले आफ्नो सन्तानलाई हामीले चाहिँ अब हुन्छ नि कतिजना बुवा आमाले भन्नुहुन्छ, हामीले पनि स्वयं हामी कतिजना हुन्छ नि यस्तो संस्थामा गएको छौँ, हामी चाहिँ छोराछोरीहरूको मनमा हुन्छ तर छोराछोरीको मन चाहिँ ढुङ्गामाथि हुन्छ भन्ने पनि भन्नुहुन्छ कतिजनाले होइन।
त्यो भन्नुहुन्छ, तर म्याडमको सेवा गरिसके पश्चात चाहिँ होइन, उद्धार गरियो, जुन सेवा गरियो, यस्तो खालको उहाँको जस्तो केस छ, उहाँको त्यस्तो खालको सेवा चाहिँ उहाँ जस्तो व्यक्तिलाई चाहिँ अहिलेसम्म सेवा गर्ने अवसर प्राप्त गरिएको थिएन। धेरैलाई सेवा गरियो तर उहाँ जस्तो व्यक्तिलाई अहिलेसम्म सेवा गर्ने अवसर प्राप्त गरिएको थिएन। उहाँलाई सेवा गर्नु पाउँदाखेरि एकदमै आफूलाई पनि खुसी लाग्छ, आनन्द लाग्छ होइन। अनि उहाँको त्यो जीवन कहानी जुन हुन्छ होइन, त्यो सम्झिँदाखेरि उहाँको कुराहरू, उहाँको भोगाइहरू उहाँको सुन्दाखेरि चाहिँ एकदमै आफूलाई पनि एकदमै त्यो धेरै कुराहरू उहाँबाट सिकेको जस्तो फिल हुन्छ होइन। मान्छे आज हामी खुसी छौँ, आज हामी आनन्द छौँ, आज हामी सम्पन्न छौँ भन्दैमा कुनै पनि व्यक्तिले घमण्ड गर्न चाहिँ नहुने रहेछ। वास्तवमै भोलिको दिन के हुन्छ के होला भनेर कसलाई चाहिँ थाहा रहेछ र। कुनै दिन कारमा र प्लेनमा मात्रै यात्रा हुने म्याडमको जीवन आज म्याडमलाई पनि थाहा थियो होला र कुनै सेवा घरमा आउँछु, सेवा घरको सेवा लिएर मैले बस्नुपर्छ भनेर म्याडमलाई पनि वास्तवमै थाहा थिएन होला नि त त्यो दिनमा हुँदाखेरि। त्यही भएर पनि
म जापानमा थिएँ।
हामी पनि अहिले जुन सम्पन्न खुसी भएर हामी हिँडिराखेका छौँ, जहिले पनि हाम्रो अवस्था यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। त्यही भएर म्याडमलाई सेवा गर्दाखेरि, म्याडमको हर कुराहरू सुन्दाखेरि चाहिँ एकदमै त्यो अलिकति त्यो भावनात्मक रूपमा पनि अलिकति नराम्रो त त्यो लागिहाल्छ होइन, तर उहाँको जीवनबाट धेरै कुराहरू मैले पनि सिक्न पाएको छु र यो जतिले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले पनि वास्तवमै उहाँको कहानी, उहाँको कथा व्यथाहरू, उहाँको त्यो जुन भोगाइहरू, त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ उहाँको जीवनबाट हामी सबैजनाले धेरै कुराहरू सिक्न पाउँछौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि उहाँबाट हामीले धेरै कुरा सिक्न पनि पाउने रहेछौँ र तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हुन्छ नि, यसरी ल्याइदिनु भयो उहाँलाई, यसरी राखिरहनु भएको छ, यसरी सेवा गरिरहनु भएको छ। अस्ति भर्खर बिरामी पनि हुनुभयो भन्नुभयो, तपाईँले फेरि केएमसी लगेर ल्याउनु भयो, अहिले चाहिँ केही सुधार पनि पाउनु भएको छ। यसको क्रेडिट चाहिँ सबै तपाईँहरूलाई नै जान्छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, जे जति थाहा पाउनु भयो हामीलाई जानकारी दिनुभएको।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। मलाई के लाग्छ भनेदेखि जबसम्म दुनियाँमा प्रेम भन्ने चिज रहन्छ तबसम्म कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले भोकै नाङ्गै कष्टकर अवस्थामा अनाथ अपाङ्ग असहाय भएर चाहिँ बस्नु पर्दैन जस्तो लाग्छ। हामी त एउटा परिवारमा छौँ, हाम्रो फ्यामिली हुनुहुन्छ, हामीलाई केही दुख बिमार भयो भनेदेखि के भयो भनेर सोधिदिने हाम्रो परिवार हुनुहुन्छ भनेदेखि त उहाँहरू भनेको त आफ्नो आफन्त भनेको आफ्नो परिवार भनेको कोही पनि हुनुहुन्न। वास्तवमै उहाँहरूलाई के भयो कसो भयो भनेर सोधिने कुनै पनि व्यक्तिहरू हुनुहुन्न होइन।
धेरै परिवार छ।
हामीलाई अलिकति दुःख हुँदाखेरि कुनै पनि किराले एउटा आफ्नो छालामा छुँदाखेरि पनि झसङ्ग हुन्छौँ, के भयो भन्छौँ। तर यस्तो व्यक्तिहरू पनि छन् यो समाजमा, किरा परेर होइन त्यो कति दुःख पाएर सडकमा नै फोहोर खाएर बस्ने पनि हुनुहुन्छ। वास्तवमै त्यो जीवन हेर्ने भयो भनेदेखि होइन त्यो जीवनको त हामी वास्तवमा कल्पना समेत पनि गर्न सक्दैनौँ। त्यो भोग्नु त छुट्टै कुरा हो, त्यो जीवनको हामी कल्पना पनि गर्न सक्दैनौँ भनेदेखि मैले आफूले यो सेवा गरेर चाहिँ जुन मान्छेले महिनामा लाखौँ कमाइरहेछ भने पनि यो सेवाबाट जुन सन्तुष्ट प्राप्त गरिराखेको छु त्यो सन्तुष्ट महिनामा लाखौँ कमाउने व्यक्तिले पनि प्राप्त गर्न सक्दैन। त्यो आनन्द कसैले पनि प्राप्त गर्न सक्दैन, त्यो खुसी कसैले पनि प्राप्त गर्न सक्दैन जस्तो लाग्छ।
सुशीलाजीको यो हुन्छ नि सोचलाई, तपाईँको भनाइलाई चाहिँ हामीले मान्नै पर्छ। यति मजाले यो कुराहरूलाई तपाईँले व्याख्या गर्नुभयो नि।
एकदमै धेरै धेरै धन्यवाद।